हाई गाइस, नमस्ते। र तपाईहरुले देखिरहनु भएको छ यहाँ म मेरो काँधमा चाहिँ नाम्लो बोकेको छु, किन भन्दा हाम्रो पाइपमा पानी नआएको चाहिँ 3-4 दिन भइसक्यो र कल्छी बोकेर तपाईहरुले देख्नुभएको छ कि छैन गाइस, यसरी पानी बोकेको। पहिला पहिला हामी यस्तै पानी बोक्थ्यौँ हैन, यसरी। अब यो चाहिँ भरे डोरेलामा बोक्नुपर्ने हुन्छ र यता बोतल पनि लगेको छु, हाम्रो भाउजूले चाहिँ लिएर आउनुहुँदैछ, म देखाउँछु ल। अनि पानी नआएको 3-4 दिन भयो, त्यसैले अनि म चाहिँ जाँदैछु अहिले पानी ल्याउनु है, किनकि पानी आएको छैन नि त, पानी अब लाइन पनि थिएन र अहिले चाहिँ खै मोटर बिग्रेको छ नि के भएको छ अरे, र पानी दिएको छैन, अनि अब खाने पानी छैन, त्यसैले म जाँदैछु। हाम्रो चाहिँ पानी ल्याउनु जानु आउनु नै आधा घन्टा लाग्छ। यो चाहिँ सुजनहरूको बर बगान हो, म चाहिँ जाँदैछु। हाम्रो भाउजूले चाहिँ तपाईँहरूलाई मैले बोलाएको बोलाइ गरेँ पानीमा जानुलाई, अनि गयो भनेर। र हाम्रो बाटो हिँड्ने बाटो हेर्नु, पहिले हामी यही बाटो हिँड्थ्यौँ, नदी यति ठुलो आउँछ बर्खामा, कस्तो डर लाग्छ यहाँ पाल। आउनु आउनु मिना भाउजू, हामी जाँदैछौँ पानीमा। र यता हुनुहुन्छ हाम्रो माम र भाउजू। हेर्नु गाइस, यसरी पानी बोक्थ्यौँ हामीले, पोहोरसम्म बोकेको नि, पोहोरसम्म यसरी बोकेको। र यो सालदेखि चाहिँ अलिकति सुविधा भएको थियो पानी।
खै घरि सुविधा पाइन्छ घरि कष्ट, यो खै।
हेर्नु है कस्तो लाग्यो हाम्रो पानी बोकाइ, कमेन्टमा भन्नु होला। मैले पनि यस्तै बोक्नुपर्छ अहिले। अब हामी जाने हो, उहाँ आउनुहुँदैछ हाम्रो मिना भाउजू, देखाउँछु। कति डरसरी हिँड्नुपर्छ यहाँ, लड्यो भने त गयो त अनि। ए फेरि मोटो मोटो छ सासु बुहारी, हामी जस्तो लुतेला पो थाम्छ त है। हुन्छ हाम्रो मिना भाउजू, दुःख भयो है गाइस पानीको फेरि नि, पहिलाको जस्तै।
ए नभन्नु न,
हेर्नु है दादा, यहाँ भाउजूलाई हेर्नु है, राम्री राम्री हुँदैछ है। हेर्नुहोस् है
तिम्रो भिडियो कति हेर्नु।
ला। यो चाहिँ हाम्रो चलगोरीको घर हो। यो चाहिँ यता हाम्रो दोकान जाने बाटो। हाम्रो गाउँ चाहिँ उता छ, ऊ जङ्गल जङ्गल। ऐसे बोक्ना पर्ता है वाटर, आधी इङ्ग्लिस आधी नेपाली आधी हिन्दी भन्नु अरे नि त। अब पर छ यहाँ हेर्नु न, मैले चाहिँ पानीको बोतल यस्तो यस्तो, यसमा पनि आउँछ नि त पानी, खानु त हुन्छ नि, नभएको बेलामा कस्तो गाह्रो भएको छ पानी नभएर। हेर्नु हाम्रो गाउँ कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। र साथैमा
हाम्रो गाउँ जति दामी कसैको गाउँ छैन।
बुवा सबैलाई आफ्नो गाउँ राम्रो हुन्छ नि त।
त्यही त।
अब तपाईँहरूलाई तपाईँहरूको गाउँ मनपर्छ भने हामीलाई हाम्रै गाउँ मनपर्छ। यता चाहिँ आधी कच्ची छ हौ, आधी पक्का आधी कच्चा छ। अनि मन परेमा भिडियो लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। र साथै अलिक लङ बाटो हुन्छ र यताको सर्टकट बाटो जाँदैछौँ हामी। सर्टकट अघि बिहेमा पनि हामी सर्टकट बाटो गएको।
कस्तो भयो बिहे? राम्रो
बे राम्रो थियो सुँगुरको मासु खुवाएर आयौँ। तपाईँहरूलाई म पुगेर उहाँ हाम्रो कुवा देखाउँछु ल, रिङ कुवा। कतिलाई त थाहा छ नि त होइन, अब पहिलेको भ्लगमा मैले त्यहीमा देखाएको थिएँ, तर फेरि देखाउन चाहन्छु तपाईँहरूलाई। र मैले छ पानीको कुवा, हाम्रो कल्छी अब भर्ने हो हामीहरू। नाम्लो यहाँ बनाउनु हुँदैछ, छोटो लामो भयो के भयो भनेर।
अहिले दाजुले देख्यो भने तेरो भन्छ।
अनि के हुन्छ त अनि।